कहिले पिपल बिना बर जस्तै भाँची रैन छ परदेश त, चाहे झैँ हैन छ परदेश त।
तपाईले यति राम्रो गीत मैले पहिलो
ओ मरुभूमि बालुवामा सपनाको खेती सिँचाइ हुँदै बगे।
सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार, म सुरत चन्द सधैँ चाहिँ तपाईहरु माझमा आज पनि नयाँ भिडियोका साथमा एसबीसी भ्लगर युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु र आज विशेष गरेर एकदम विशेष हुनेवाला छ आजको भिडियो। र मेरो साथमा हुनुहुन्छ एकजना नेपालमा गीत गाइसक्नु भएका नवगायक हुनुहुन्छ, उहाँलाई मैले स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ सर।
धन्यवाद छ हाम्रो हर्निसलाई।
हजुरको नाम परिचय?
मेरो नाम चाहिँ राजु परियार, मेरो घर चाहिँ रुकुम मुसिकोट नगरपालिका 2 रातामाटा।
ओ मलेसिया आएको कति भयो सर?
मलेसियाको समथिङ समथिङ 2 वर्षै क्रस नै भइसक्यो, 2 वर्ष क्रस भइसक्यो।
ओ तपाईँ त एउटा नेपालमा पनि गीत गाइसकेको मान्छे, एउटा गायकी क्षेत्रमा लागिसकेको मान्छे, अचानक खाडी मुलुक आउनुपर्ने जस्तो बाध्यता
खास विशेष के हुन्छ भनेपछि अब गीतले मात्रै संसार त नचल्दो रहेछ, न त अब आफूसँग कला छ, गला छ, तर पनि त्यसलाई मैले सदुपयोग गर्न खोजेकै हो केही समय, तर मैले कन्टिन्यू चाहिँ गर्दा गर्दै अलिकति आर्थिक स्थिति लगायत पारिवारिक समस्याले चाहिँ अलिकति चेप्दै गइसकेपछि म चाहिँ विदेशमा बाध्य चाहिँ भएँ।
नचल्दो रहेछ। हजुर हो, हजुर हजुर, विदेश हुनु पर्यो।
एकदम
म एकदमै तपाईँलाई गीत त मनमा त खेलिरहन्छ होला त्यो है।
खेलिरहन्छ एकदम। अब आफ्ना साथीहरू चाहिँ स्टेज प्रोग्रामहरू सर्दै गर्दा आफैसँगका होइन, उनीहरूलाई देख्दाखेरि चाहिँ आफूलाई खल्लो लाग्छ क्या, आफू चाहिँ खाडीतिर है, अब साथीहरू चाहिँ स्टेजमा छन् भन्ने एउटा खल्लो चाहिँ लाग्छ एकदम। के गर्नु त, बाध्यता।
तपाईँ गीत चाहिँ कस्तो गीतहरू गाउनुहुन्छ हाम्रो उतातिरको?
मैले चाहिँ गाउने चाहिँ आधुनिक चाहिँ अलिक बढी नै गाउने गरेको छु, आधुनिक, त्यसपछि अब दोहोरी भाकाहरू, लोक भाकाहरू यिनी गाउँछु, यिनी हो।
हजुर, तपाईँले गीत कुन गीत निकाल्नु भएको छ?
मैले चाहिँ एउटा आधुनिक गीत छ।
खै अलिकति आफ्नो गीत चाहिँ गुनगुनाइदिनुहोस् त, ल बसेर गफ गरौँ आरामले।
ल ओके, ल ओके ओके, thank you. जान्छु भन्यो जाऊ भने मैले, आउँछु भन्यो आएनौ कहिले, तिमी आएनौ कहिले, पिपल बिना बर जस्तै भाछु म अहिले, हो पिपल बिना बर जस्तै भाछु म अहिले, मलाई मात्रै दुःख भगवान दिन्छस् किन तैले, मलाई मात्रै दुःख भगवान दिन्छस् किन जहिले, तिमी आएनौ कहिले। यो चाहिँ मेरो पहिलो एल्बम।
स्वर तपाईँको एकदमै राम्रो रहेछ नि, भोकल त दामी रहेछ।
अब छ भनौँ, अब हजुरहरूले चाहिँ सम्पूर्ण दर्शकबिनहरूले रुचाइदिनु होला।
यतिको गीत गाउने मान्छे तपाईँ यसरी खाडी मुलुकतिर आउनु पर्दा मलाई साह्रै दुःख लाग्यो यो विषयमा
अब के गर्नु सर, अब विशेष त आफूसँग कला छ, गला छ, मलाई गौरव त लाग्छ नै, एउटा भगवान्ले गड गिफ्ट दिनुभएको एउटा गौरव त लाग्छ, तर पनि पारिवारिक स्थितिले त्यसपछि एउटा आर्थिक स्थितिले चाहिँ परदेशिनु पर्दो रहेछ।
एकदमै। अब तपाईँले यो पछाडि चाहिँ के सोच्नु भएको छ? अब नेपाल कहिले जाने र अनि गीत फेरि गाउने
अब विशेष त मैले अब विदेशिनु परिहाल्यो, मैले यसलाई सङ्गीतलाई नै कन्टिन्यू दिएको भए पनि सायद केही हुन्थे या हुँदैन थियो, त्यो पछिको कुरा थियो।
है?
तर मैले अलिकति अब आर्थिक स्थितिको कमीको कारणले चाहिँ म विदेशिनु परिहालेँ। अब चाहिँ केही समय विदेश चाहिँ 2-4 वर्ष चाहिँ म कन्टिन्यू गर्छु, त्यसपछि थोरै आफ्नो पैसा लगानी भइसकेपछि आफ्नो लगानीमा चाहिँ मैले केही एल्बमहरू बनाउने नै छु।
के गीतहरू लेख्नु भएको छ र?
लेख्ने पनि काम गरेको छु अलिअलि, एकदम आधुनिक, त्यसपछि एकदम लोकदोहोरी।
सबै आधुनिक नै हो? पल्लो लोकदोहोरीहरू पनि गाउनुहुन्छ? एउटा लोकदोहोरी पनि गाइदिनु।
कमाउला रमाउला भाग्यमा छ भने, अरू जस्तै खुसी खोज्न हिँडेको मनी। कलकलाउँदो बैसा जोबान परदेशीलाई चन्दा, पिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा, पिरको बाटो गाह्रो हुन्छ भिरको बाटो भन्दा। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ हैन छ परदेश त।
तपाईँले यति राम्रो गीत मैले पहिलोचोटि यसरी, म कुनै पनि कलाकारसँग यसरी भेट गरेको छैन है, फेरि नेपालमा पनि जतिसुकै तपाईँसँग गरेँ पहिलोचोटि यसरी गीत सुनेको क्या, फेरि मैले चाहिँ साह्रै राम्रो गाउनु हुँदो रहेछ यार तपाईँले।
हजुर एकदम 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 धेरै धेरै धन्यवाद छ, thank you.
यति राम्रो स्वर हुँदा हुँदै पनि है परदेशिनु परेको पीडा।
हजुर हजुर
हुन त यहाँ धेरै साथीहरूले भनिराख्नु भएको थियो तपाईँलाई प्रायः सबैले यहाँ गायक भनेर चिन्दो रहेछ, चिन्नु
हजुर, अलिअलि अब सनसाइन लगायत हरेक साथीहरूले चिनेकाहरूले चाहिँ भन्नुहुन्छ।
साथीहरूले कहिले काहीँ गीत गाउन लगाउनुहुन्छ कि हुन्न?
हुन्छ, कहिलेकाहीँ अब रुममै पनि होइन बर्थडे पार्टीहरू चाहिँ हुन्छ, हुँदाखेरि चाहिँ ल गीत गाउनु पऱ्यो भनेर चाहिँ भन्नुहुन्छ। त्यसमा चाहिँ आफूले आफ्नो भएको कला चाहिँ देखाउनु पर्दा आफूले धेरै गौरव चाहिँ लाग्छ।
अब यसो हो कि विशेष गरेर यो भिडियो जसले पनि हेरिराख्नु भएको छ, यति राम्रो मान्छे हुनुहुन्छ है परदेशतिर हेर्नुहोस् त, खाडी मुलुकमा आफ्नो एउटा यति राम्रो कला चाहिँ एउटा लुकाउनु पर्ने बाध्यता भइरहेछ है,
हजुर हजुर, एकदम एकदम के गर्नु त हजुर, यस्तै छ।
बडो दुःख लाग्छ है।
हजुर हजुर
हुन त म तपाईँको टिकटकमा पनि भिडियोहरू हेर्छु, फेसबुकमा पनि हेरिरहेको हुन्छु, के गर्ने यस्तो राम्रो स्वरको मान्छे त्यही अब अर्काको गीतमा हलिँदै बस्नुपर्छ।
हजुर। अर्का गीतमा अब अनि गाउँदै बसिराख्नु परेको छ।
तर तपाईँले चाहिँ पछाडि हट्नु हुँदैन, एक दुई वर्ष अझै कमाएर गीत चाहिँ गाउनै पर्छ।
हजुर हजुर एकदम
यति राम्रो स्वर छ, धेरै नभए दुई चारवटा गीत निकाल्ने हो कि होइन।
हजुर, त्यही सोच गरिरहेको छु। अब मैले चाहिँ आफ्नै लगानीमा चाहिँ राम्रो गीतहरू बनाएर आफूले बनाएका शब्दहरूलाई चाहिँ बजारमा प्रस्फुटन गर्नु पर्ला भन्ने चाहिँ सोच राखिराखेको छु।
एउटा लोकगीत गाइदिनु त खै हाम्रोतिरको त, देउडा त आउँदैन होला।
लोकगीत देउडा चाहिँ आउँदैन, देउडा चाहिँ आउँदैन मलाई चाहिँ।
त्यही आज त गीतै सुन्ने हो।
ल ओके, अनि एउटा
उहाँको गीत कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नु होला सबै साथीहरू है, सेयर पनि गर्नु होला भिडियोलाई।
ल एउटा चाहिँ म परदेशीको एउटा आधुनिक गीत गाउँछु।
एकदम हुन्छ।
ओ मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर मनमा रोधी मादल, आँखैभरि उनकै तस्बिर मनमा रोधी मादल। बाहिर पोल्ने चर्को घाम छ, भित्र कालो बादल। बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश। परदेशी र घरदेशीको कहिले होला भेटा।
आहा कस्तो राम्रो गीत। म त आज यसरी तपाईँलाई लाइभमा यसरी कलाकारसँग तपाईँसँग पहिलोचोटि हो, फेरि मैले अहिलेसम्म कुनै कलाकार भेटेको पनि छैन होइन।
Thank you हजुर, एकदम धेरै धेरै धन्यवाद छ।
यति राम्रो गाउनुहुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन।
एकदम अब कस्तो हुन्छ भने हजुर, मैले चाहिँ हजुरको युट्युब च्यानल चाहिँ मैले हेरिरहेको थिएँ।
स्वर खतरा रहेछ नि तपाईँको त।
अब हेर्दै गर्दा चाहिँ तपाईँको सब्सक्राइबदेखि लिएर हरेक कुरामा चाहिँ अब्बल नै हुनुहुँदो रहेछ, बोली एकदम होइन। अब म पनि खासै इन्टरभ्यू चाहिँ मैले अहिलेसम्म पनि दिएको छैन।
मैले यसरी खासै इन्टरभ्यू चाहिँ लिएको छैन, साथीभाइसँग कहिले काहीँ यतातिर चाहिँ ल्याएर यसो भेट्छु होइन।
हजुर हजुर हजुर, हजुरसँग आज चाहिँ एकदम यो खाडी मुलुकमा पनि हाम्रो एउटा नेपाली कला संस्कृति जगाउनको लागि, जगेर्ना गर्नको लागि चाहिँ हजुरहरूको यस्तो साथ सपोर्ट छ होइन।
मैले हेरिरहेको थिएँ, तर आज प्रत्यक्ष भेटेर चाहिँ यसरी गफ गर्न पाउँदा आफूमा भएको लुकेर रहेको प्रतिभाहरू देखाउन पाउँदा आफूलाई चाहिँ एकदम खुसी चाहिँ लागिरहेको छ।
मलाई एकदम हजुरसँग झन् यहाँ भेट भयो है, परदेशबाट यसरी मैले यो इन्टरभ्यू पनि लिन पाएँ। यो सायद मेरो लाइफको पहिलोचोटि पहिलो कलाकार नै हो।
हजुर
तपाईँले गीत त गाउनु भएको छ, गीत गाइराख्नु भएको छ होइन भने मलाई एकदम गर्व पनि लागिरहेको छ।
हजुर, एकदम एकदम धेरै धेरै धन्यवाद। हजुर हजुर, अनि
अब एकदमै खुसी लाग्यो, नजिकै रहेछौँ तर थाहै भएन क्या तपाईँ यति नजिक भन्ने चाहिँ।
हजुर नजिकै हामी, मेरो चाहिँ अलिकति डिस्टेन्स चाहिँ फरक, अलिकति टाढा नै रहेछ, मतलब नजिकै भनौँ, यो रोडले चाहिँ अलिकति टाढा बनाइदिएको हो।
त्यहाँ त म सधैँ गइरहेको, त्यहाँ त गइरहनु।
हजुर,
अब तपाईँलाई चाहिँ मैले अस्ति नै फेरि भेट्ने कुरा गरेको, तपाईँ व्यस्तको व्यस्त हुनुहुँदो रहेछ।
पहिला तपाईँसँग भेट्ने कुरा त थियो, अब अर्को कुरा कस्तो भइदियो भने चाहिँ म भर्खर भर्खर ड्युटी नै भर्खर भर्खर आएको, परदेशमा भर्खर आएको, त्यस्तै सिचुएसन पनि थाहा थिएन, एक्लै एक्लै कहाँ जाने के गर्ने, त्यही भएको कारणले अलिकति।
तपाईँलाई त म एउटा सल्लाह के दिन्छु भने अब अहिले यत्रो सामाजिक सञ्जाल पनि छ होइन, फेसबुक चलाउनुहुन्छ, एउटा राम्रो पेज खोल्नुहोस्, नभए राम्रो फेसबुक खोल्नुहोस् क्या, त्यसमा अर्को गाना नै होइन कपिराइट गर्ने, आफ्नो यसरी गाएर तपाईँले एभ्रिडे एउटा एक एक मिनटको भिडियो मात्रै पनि हाल्यो भने तपाईँलाई चाहिँ त्यो प्लस पोइन्ट हुन्छ भन्ने तपाईँलाई लाग्दैन?
हजुर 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 हजुर, एकदम हजुर, हुन्छ हुन्छ, एकदम एकदम हुन्छ। तर अब यही त हो, अलिकति अब धेरै चासो राख्दा पनि नहुने, अलिकति थोरै चासो राख्दा पनि नहुने होइन यो सङ्गीत क्षेत्रमा।
हुन त त्यो पनि हो। अब म चाहिँ यहाँ भेटघाट गर्नुपर्छ, हामीले गरिराख्नुपर्छ।
हजुर एकदम एकदम, अब नजिकै रहेछ हाम्रो डिस्टेन्स चाहिँ नजिकै रहेछ।
ए यहाँनिर हेर्नु है,
अब
हावा खत्तम लाग्यो त्यहाँ।
हावा डिस्टर्बै गर्दै
ल सर, फेरि एउटा गीत चाहिँ गाइदिनु पऱ्यो हजुरले।
हो निसा निसा पनि बसा निसा नि रे सा रे निसा नि रे सा रे निसा नि रे सा रे निसा रे। तिमी र म सँगसँगै गर्न हुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्न हुन्थ्यो यात्रा, हो तिमी र म सँगसँगै गर्न हुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्न हुन्थ्यो यात्रा। जिन्दगीलाई बोक्ने गाडी हो, जिन्दगीलाई बोक्ने गाडी छुटेपछि आयो समयले, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले जवानी यो लुटेपछि आयो, समयले समयले जवानी यो लुटेपछि आयो। कहाँ थियौ तिमी, थियौ तिमी आजना।
तपाईँले कहीँ सङ्गीत पनि सिक्नु भएको छ कहिले?
मैले सङ्गीत त अहिलेसम्म चाहिँ सिकेको त छैन, तर मैले आफूले चाहिँ बढी परिश्रम चाहिँ गरेँ।
नेपालमा छँदाखेरि त नेपालमा Nepal Idol, Nepal Voice of Nepal भन्ने जानुभयो, यसो गएर ट्राई गरे भए त अलिकति हुन्थ्यो।
म कतै गएँ ट्राई गर्न पर्थ्यो सायद मैले। अब के हुन्छ भने चाहिँ अब गाउँको कला गाउँमै पिल्सियो भने जस्तै क्या होइन।
त्यो पनि समस्या हो।
अब के हुन्छ भने सहरमा त्यति टाइम बसिएन, सहरमा बसे पनि अब त्योतिर खासै अब भनी सुनी गर्ने मान्छे कोही पनि भएन।
मलेसियामा तपाईँलाई यहाँ त विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ नेपालीहरूको, कहिले तपाईँलाई कसैले बोलाएको छ कुनै प्रोग्राममा?
म चाहिँ अब दुःखको कुरा पनि छ, सुखको कुरा पनि छ, अब यो कुरा चाहिँ भन्न नमिल्ने हो है। दुई दुईचोटि चाहिँ हाम्रो सनसाइनमै कार्यक्रम चाहिँ भयो। अब उहाँले पनि मलाई नचिनेको हुनुपर्छ, मैले पनि अब उहाँहरूलाई चिन्न त चिनेकै हो, उहाँले कार्यक्रम राख्नु भएको, दुईचोटि चाहिँ कार्यक्रम राखेको हो।
नचिनेर हुन्छ।
अस्ति मगर सङ्घको कार्यक्रम हुँदाखेरि पनि मैले एकजना दाइले चाहिँ भनेको, दाइ म एउटा गीत गाउँछु है भन्दाखेरि चाहिँ भाइ समय छैन भन्नुभएको थियो, केही छैन ठिकै छ भन्ने कुराले चाहिँ मैले गाउन चाहिँ मौका पाएन। त्योभन्दा अघि चाहिँ हाम्रो उद्धार केन्द्रले चाहिँ कार्यक्रम राख्नु भएको थियो, नेपालबाट चाहिँ हाम्रो श्याम राणा लगायत अन्य कलाकारहरू पनि आउनु भएको थियो। त्यतिखेर पनि मैले गीत गाउने मौका चाहिँ पाएन, टाइम पाएन, त्यतिखेर पनि टाइम पाएन। ठिकै छ, कुनै दिन
ठिक छ। अब कुनै दिन चाहिँ कार्यक्रम भयो भने तपाईँलाई चाहिँ उनीहरूले पक्कै नै बोलाउँछ होला, किनभने मसँग प्रायः सबै साथी सबैजना यहाँ जोडिराख्नु पनि भएको छ फेसबुकमा।
हजुर हजुर, खास उहाँहरूको टाइम पनि नमिलेको हुनपर्छ, किन भनेपछि उहाँहरूको नेपालबाट पनि कलाकार आइराख्नु भएको थियो, उहाँको लागि पनि टाइम अलिकति टाइम चाहिँ छोटो नै थियो, त्यही भएको कारणले पनि हुनसक्छ।
त्यो पनि
अनि
त्यही हो। यो सँगसँगै फेरि एउटा गीत सुन्ने हो तपाईँको दामी।
ओके,
दर्शकहरूलाई आज गीत मात्रै सुनाउने तपाईँको चाहिँ।
ल ओके। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, काले बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाएको कामले पाएको सोनार दाइको छोरो, ए नलाम माया नखाम कसम नै मेरो महरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
आहा, तपाईँका गीतहरू एकदम तपाईँको स्वरले नै मान्छेहरू फिदा हुन्छ।
Thank you.
र अब आज हाम्रो यो जुन भेटघाट भयो, जुन यो कुराकानी भयो, एकदम खुसी लाग्यो र सायद मलाई लाग्छ दर्शकबिनहरूले पनि एकदमै मन पराउनु हुनेछ भनेर।
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष हजुरलाई। त्यसै गरी दर्शकबिनलाई पनि भन्न चाहन्छु, अब अलिकति तपाईँहरू माझमा म देखिन नचाहेको त होइन नै, तर पनि अलिकति त्यस्तै कारणले चाहिँ मैले तपाईँहरू माझमा देखिन सकिएको थिएन। आज भने हाम्रो आदरणीय सर सुरज सरको यो युट्युब च्यानललाई चाहिँ सबैले माया गर्नुहुन्छ मलाई थाहा छ, र मलाई पनि माया गरिदिनु हुनेछ भन्ने एकदम आशामा छु, भरोसामा छु।
तपाईँको चाहिँ पहिलेको त्यो गीत चाहिँ कुन कसको युट्युब च्यानलमा छ?
मैले यो गीत चाहिँ अहिले युट्युब च्यानलमा चाहिँ छैन, लगत्तै अस्ति एकजना साथीले चाहिँ भिडियो बनाउँछु भन्दै हुनुहुन्थ्यो, त्यो गीत अडियोमा चाहिँ छ।
ए, अडियो मात्रै रहेछ।
अब भिडियो पनि त्यो भिडियो चाहिँ लगत्तै आउनेवाला पनि छ, मैले सेयर गर्नेछु, सबैलाई हेर्नुहुनेछ, माया गरिदिनु होला भन्न चाहन्छु।
खुसी लाग्यो मलाई अनि तपाईँले यत्रो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो होइन।
हजुर,
तपाईँले के अरू के भन्नु छ भने भन्नु।
मलाई त अब भन्नु अब त्यस्तो त केही पनि छैन। विशेष त अब मैले गाउने गीतलाई चाहिँ सबैले माया गरिदिनु होला होइन। अब त्यति धेरै मिठो गाउन नसकौँला, तैपनि हजुरहरूलाई मनोरञ्जन दिलाउनको लागि यति भए पनि मैले जसोतसो गीत गाउन प्रयास गरेको छु। दुई दुई वर्ष भइसक्यो अलिकति सङ्गीत क्षेत्रलाई छोडेर परदेशतिर आएको, तैपनि मैले सकेसम्म प्रयास गरेको छु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो आदरणीय सरको युट्युब च्यानललाई।
धन्यवाद सबैजनालाई र हामी फेरि पनि दोस्रोचोटि पनि जोडिने नै छौँ। आजलाई यहीँदेखि बिदा लिन चाहन्छौँ है त।
ओके, हुन्छ, ल ओके, thank you.
धन्यवाद है हजुरलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
ल ल सबैजना सेयर गर्नु होला है त।